ती प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यहीँबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साँच्ची मान्छे मारेर भाग्न पाइन्छ? के साँच्ची मान्छेको कञ्चटमा गोली हानेर देश छोड्न पाइन्छ? देश छोड्न पाइन्छ? अनि सम्पूर्ण जेनजी, सम्पूर्ण युवा पुस्ताहरूले आफ्नो अधिकार खोज्दै गर्दा गोली हान्ने अनि आन्दोलन उठ्दै गर्दा देश छोड्न पाइन्छ? यस्ता नालायक सरकारले राजीनामा होइन, राजीनामा होइन, सबै देश निकाला गरिदिनुपर्छ तिनीहरूलाई भन्न चाहन्छु म। र यो हाम्रो आजको कार्यक्रम, यो जो युवाहरूको यो कार्यक्रम छ त्यसलाई सपोर्ट गर्नको लागि हामीले आज यो कार्यक्रम तय गरौँ। यहाँ आफ्नो ठाउँबाट यहाँ उपस्थित हुनुभयो, यो छोटो समयलाई पनि तपाईँहरूले हामीलाई साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो कार्यक्रम हामीले गर्न लाग्दै गर्दा जो 21जना बालबालिकाहरूले ज्यान गुमाए, 47जना बालबालिकाहरू ती बेडमा छटपटिरहेका छन्, तिनीहरूको मर्म नबुझेर जो त्रिवेणी गाउँपालिकाले तिनीहरूको श्रद्धाञ्जलीको लागि, तिनीहरूको दुःख व्यक्त गर्नको लागि जो एक दिन बिदा दिने निर्णयसम्म पनि गर्न सकेन। जब यो आन्दोलन चर्किने, जो यो प्रमाण सरले एउटा चिज, एउटा विषयवस्तु हाल्दै गर्दा अनि यहाँको जो यो जेनजीले उठाएको मागको सुरुवात गर्दै गर्दा अनि उहाँको आत्मामा ढुकढुकी चढ्यो अनि मात्र 2 दिनको बिदा दिनुभएको छ। खोइ तपाईँले त्योभन्दा पहिला तपाईँको दिमागमा आएको खोइ? तपाईँहरूले आज ती अबोध बालबालिकाको लागि हामीले बिदा दिनुपर्छ भने तपाईँको दिमागमा आएन। खालि तपाईँहरूलाई भ्रष्टाचार गर्न मात्रै आउँछ, तपाईँहरूलाई अनियमित गर्न मात्रै आउँछ। हामी त माथितिर जाँदैनौँ, हरेक चिजको सुरुवात ग्रास लेभलदेखि हुन्छ। अघि नै सरले भनिसक्नुभयो, यो सुरुवात सिंहदरबार होइन, घर घरबाट सुरु हुन्छ। यी अपराधीहरूको गोली ठोक्ने काम अब यो घर घरबाट सुरु हुन्छ। सिंहदरबारको एउटा दरबार यो त्रिवेणी गाउँपालिकाको दरबार हो। त्रिवेणी गाउँपालिकाको दरबारबाट जति पनि भ्रष्टाचार भएका छन्, जति पनि अनियमितता भएका छन्, तपाईँ पनि सजग रहनुहोस्। सिंहदरबारका गेटहरूमा जसरी आगो लागेको छ, जसरी विस्फोट भएको छ, तपाईँहरूको यो त्रिवेणी गाउँपालिकाको गेटमा पनि आगो नलाग्न हुन सकिँदैन। त्यस कारणले गर्दा सतर्क हुनुहोस्, सतर्क हुनुहोस्। तपाईँ छोटे राजा बन्नको लागि जसरी छोटे राजाको रूपमा यहाँ उपस्थित हुनुभएको छ, जसरी ती अधिकारहरूलाई हनन गरिराख्नु भएको छ, तपाईँहरूले कुकर्म गरिरहनु भएको छ, तपाईँहरूलाई त लाग्न सक्छ हामीले 100% ठिक गरिरहेको छौँ। तपाईँहरूको एक एक हिसाब किताब हामीसँग छ। त्रिवेणी गाउँपालिकाले गरिरहेका जति पनि कुकर्म छ, तपाईँहरूले जति पनि अधिकार हनन गर्नुभएको छ, जति पनि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, तपाईँहरूको एक एक लेखा जो हामीसँग छ। यदि अझै पनि तपाईँहरू सच्चिनु भएन, अझै पनि फेरि यही केपीले गरे जस्तै तपाईँहरूले पनि यही त्रिवेणी गाउँपालिका त्यस्तै गर्यो भने तपाईँको फेरि ती 21जना बालबालिकालाई लाग्ने गोली फेरि तपाईँहरूको टाउकोमा नतेचेला भन्न सकिँदैन। त्यसको लागि हामी तयार छौँ, हामी तयारी हुनुपर्छ। र हाम्रा पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, यहाँ कुनै पार्टीगत रूपमा छैन, विचारको गतले कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, तर हिजो ती मर्ने 21जना बालबालिकाहरू कुनै पार्टीका थिएनन्, विद्यार्थी थिए, विद्यार्थी थिए। हामी आज कुनै काङ्ग्रेस, कुनै एमाले, कुनै माओवादी होइन, यहाँ ती 21जना बालबालिकाको लागि हामी उठिएका हौँ। अधिकार खोज्ने अधिकार सबैलाई हुन्छ, अधिकार सबैले खोज्न पाउँछ, तर अधिकार खोज्न पाइँदैन। अधिकार खोज्न पाइन्छ तर अधिकार खोज्न पाइँदैन। त्यस कारणले गर्दा जति पनि अझ मैले सुनिरहेको थिएँ, यहाँ त्रिवेणी गाउँपालिकाका शिक्षाबाट आएको थिए, के को बिदा माथिबाट सरकार, जब मान्छे मार्ने सरकारले तपाईँलाई बिदा गर भन्छ, मान्छेको देखि देखि विद्यार्थीको कञ्चटमा गोली हान्न लगाउने सरकारले त्रिवेणी गाउँपालिकामा बन्द गर भन्छ, भन्दैन। त्यो त सहानुभूति व्यक्त गर्ने हो। यदि तपाईँ मानव हो भने हामी मानवताको कारणले गर्दा यहाँ आएका हौँ। तपाईँहरूलाई डर छ, जो जेनजीले उठाएको जो माग छ भ्रष्टाचार गर्न पाउँदैन, के गलत हो?
सामाजिक सञ्जाल बन्द गर्न पाउँदैन, के गलत हो? तपाईँ जस्ता ल्याप्ची छाप लगाएर सिंहदरबार छिरेलाई के थाहा सामाजिक सञ्जाल भनेको के हो? तपाईँ जस्ता औँठा छापलाई के थाहा त्रिवेणी गाउँपालिकाको दरबारमा बस्नेलाई, औँठा छाप लगाएर त्रिवेणी गाउँपालिकाको दरबारमा बस्नेलाई आधुनिक जमाना भनेको के हो तपाईँहरूलाई के थाहा? त्यस कारणले गर्दा तपाईँहरू माथि सिंहदरबारमा मात्र होइन सक्नुहुन्छ भने यहाँका छोटे राजाहरूले पनि कञ्चटमा गोली हान्न लगाउनुहोस्, ती प्रहरी साथीहरूलाई कञ्चटमा गोली हान्न लगाउनुहोस् यदि दम छ भने। नत्र भने प्रत्येकले जसले आफ्नो अधिकार खोजिरहेको छ त्यो अधिकारको सम्मान गर्नुहोस्, अधिकार प्रतियोजित गर्ने काम गर्नुहोस्। नत्र भने पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, भोलि र पर्सि यसको परिणाम राम्रो भएन भने तपाईँ हामी घर घरबाट आफ्नो समुदायबाट अगाडि बढ्नुपर्छ। त्यो गोली तपाईँहरूको कञ्चटदेखि सुरु हुन्छ। त्यस यहाँदेखि यहाँनिर तपाईँहरू लाग्ला, यहाँनिर कसैले कुनै पार्टी पङ्क्ति नभनेर अन्तिम त मर्न पर्यो भने कुनै पार्टी चाहिँदैन हामीलाई, कुनै समूह चाहिँदैन, हाम्रो अधिकार हामीलाई यो देश चाहिएको छ, यो देश चाहिएको छ हामीलाई। यो देश बिग्रेर भत्किनबाट अगाडि बढ्नको लागि हामीलाई त्यो चाहना छ। त्यस कारणले गर्दा त्यसको लागि सबै चाहिँ आफ्नो तरिकाबाट तपाईँ यो कार्यक्रमलाई सपोर्ट गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को कुरो, यो कार्यक्रमलाई सपोर्ट गर्नको लागि आफ्नो ठाउँबाट हामी कथाले माग्यो भने केही पनि हुन सक्छ, तर पनि आजको यो कार्यक्रमलाई सुरक्षा फौजका साथीहरू, पुलिसका साथीहरूले पनि एउटा सान्दर्भिक रूपमा हामीलाई सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धन्यवाद। तर धेरै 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 धन्यवाद दिन चाहन्छौँ। फेरि हामीले धेरै धेरै धन्यवाद दिँदै गर्दा भोलि फेरि त्रिवेणी गाउँपालिकाको गेटबाट गोली हान्ने आदेश आयो भने त्यो फेरि हामीतिर त्यो गोली तेर्स्याउनु भन्दा पहिले चाहिँ के विचार गर्नुहोला या के सोच्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हाम्रो यो कार्यक्रमलाई यो सञ्चारको माध्यमबाट ठाउँ ठाउँमा पुर्याउनको लागि, सबै कहाँ पुर्याउनको लागि यहाँ पत्रकार महोदयले यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ युवा मात्रै नभएर सम्पूर्ण यो प्रति चासो चिन्ता व्यक्त गर्ने सम्पूर्ण आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। तपाईँहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै नबोली, धेरै नबोली, धेरै नबोली, धेरै नबोली फेरि पनि ती 21 जना अबोध बालबालिकाहरूलाई मारिएको छ। मारिएर केपीजी यहाँबाट देश छोड्नको लागि त्रिभुवन विमानस्थलमा जानुभएको छ। खबरदार, खबरदार, यदि तपाईँ त्रिभुवन विमानस्थलबाट भाग्ने हो भने कहिले नआउने गरी देश निकाला हुनुपर्छ, नत्र भने त्यही 21 जना बालबालिकाहरूलाई न्याय दिनुपर्छ भन्न चाहन्छु। र अन्ततः फेरि पनि म सबैलाई धन्यवाद दिँदै र यो कार्यक्रम भोलि र पर्सिको पोजिटिभ एउटा रेस्पोन्स आएन भने फेरि पनि तपाईँ हामीले आफ्नो ठाउँबाट यो कार्यक्रम, यो आन्दोलन अझ उग्र रूपले, अझ विशेष रूपले चाहिँ सञ्चालन गर्नेछौँ, चलाउनेछौँ भन्दै तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो कार्यक्रम, यो कोणसभा, यो त्यही 21 जना अबोध बालबालिकाहरूलाई मारिएको थियो, त्यसको सहानुभूतिको लागि, तिनका आमा बुवाहरूको सहानुभूतिको लागि, तिनको श्रद्धाञ्जलीको लागि जो आज हामीले कार्यक्रम राख्यौँ, यसमा सबै आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम, यो कोणसभा कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, जय देश, जय जनजी, जय नेपाल।